आउटल दफा 219 र अन्जिलाले आजको दिनसम्ममा आइपुग्दा 16 दिनमा पाइला टेकेको छ। फागु पूर्णिमाको दिन होलीको दिनदेखि रिलिज भएको चलचित्र आउटल दफा 219 र अन्जिला बायोग्राफिक मुभी अन्जिला आजको दिनसम्ममा कति कमाउन सफल भयो त? एक किसिमको सुनामी आदि तुफान ल्यायो भनिएको छ चलचित्रले। एक किसिमको सुनामी आदि तुफान ल्याएको छ भनिएको छ चलचित्रले। कस्तो किसिमको सुनामी आदि तुफान ल्याएको छ त? विशेष गरी हिजोको दिनसम्ममा कति कमाइ भयो र आजको दिनमा यानि कि आज शुक्रबारको दिन कस्तो हुँदैछ त, एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी आजैको दिन यानि कि फाल्गुनको 15 गतेबाट एउटा नयाँ फिल्म रिलिज हुँदैछ डोरी। डोरीले कतिको धमाका मचाउन सक्ने सम्भावना छ त? डोरीले के बक्स अफिसमा धमाका आगो बाल्ला अथवा के छ स्थिति? आजको दिनमा कतिवटा सो पाएको छ यो फिल्मले र एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी यी तिनवटा चलचित्रको एक्सक्लुसिभ बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको रिपोर्ट तपाईँहरूलाई दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिलो प्रश्न म सुरु गर्न चाहन्छु चलचित्र डोरीबाट है। डोरी फिल्मले कतिवटा सो पाएको छ मल्टिप्लेक्समा र डोरी फिल्मको बक्स अफिस कलेक्सन चाहिँ कति छ, यसको बारेमा पनि तपाईँ दुधको दुध पानीको पानी छ्वाङ्ग छर्लङ्ग पार्नुहोस्।
यस्तो छ कि डोरी फिल्मले हैन बक्स अफिसमा धमाका मचाउला भनेर मैले सोचेको थिएँ। किन भन्दा चलचित्रभित्र पूर्णबहादुरको सारङ्गीकी हिरोइन को छन् अञ्जना बराइली छन् हैन, उनले पक्कै पनि नेपाली चलचित्र क्षेत्र फेरि हल्लाउँछिन् भन्ने सोचेको थिएँ, तर हलमा खासै सो देख्न पाइएन है। नेपालभरिकै मल्टिप्लेक्सहरूमा यसले लगभग लगभग 70वटा सो पाउन सफल भएको देखिएको छ।
70 दिन राम्रै त हो नि।
70 राम्रै हो, तर पनि यो चलचित्र चल्नका लागि आवश्यकता के छ भन्दा word of mouth, word of mouth बब्बाल आउनु पर्यो कि। किन भन्दा एकतर्फ दयाहाङ राईको फिल्म अन्जिला छ, अर्कोतर्फ सुशील श्रेष्ठको एक्सन फिल्म आउटल दफा 219 छ। धमाकेदार दुईवटा नेपाली फिल्म छन्, त्यति मात्रै होइन बलिउड दुईवटा धमाकेदार फिल्म पनि आउँदैछन् होइन, सिकन्दर फिल्म पनि आउँदैछ। भनेपछि त अब यहाँ सलमान खानसँग पनि भिड्न पर्ने अवस्था देखियो।
साउथ इन्डियन फिल्म पनि आउँदैछ।
साउथ इन्डियन फिल्म पनि आउँदैछ नि त, मोहनलालको फिल्म होइन, त्यो फिल्म पनि आउँदैछ। अब मोहनलाल पनि कम होइनन् होइन र। भनेपछि अब यति ठुला ठुला फिल्महरूसँग भिड्नका लागि नेपाली चलचित्र क्षेत्र अब कसरी सक्ला त भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। त्यसैले पनि डोरी फिल्म होइन बक्स अफिसमा होइन धमाका मचाउनका लागि वर्ड अफ माउथ एकदमै बबाल आउनु जरुरी छ कि। वर्ड अफ माउथ बबाल आयो भने सकियो।
अनि सर यस्तो छ नि, आज त राजावादी गणतन्त्रवादीको आन्दोलन छ काठमाडौँमा, भनेपछि के छ आज डोरीको काठमाडौँमा चाहिँ कस्तो छ स्थिति, एडभान्स बुकिङको अवस्था? के यो आन्दोलनले गर्दा यसको एडभान्स बुकिङमा नै बवाल असर पुगेको छ अथवा पुगेको छैन?
होइन पुग्छ, सबै फिल्मलाई असर पार्ला जस्तो छ। तपाईँलाई थाहा छ अहिले खासै अरू फिल्मको पनि खासै एडभान्स बुकिङ देखेको छैन नि होइन, अन्जिलाको पनि छैन, आउटलको पनि छैन, कुनै पनि फिल्मको मान्छेको ध्यान जति सबै त्यता गएको छ कि।
भनेपछि मान्छेको ध्यान त त्यतै गएको
र यो आन्दोलनले अलिकति असर चाहिँ पार्ने देखिएको छ फिल्म क्षेत्रमा, हो कि त?
है है,
ठुलै असर पार्छ यसले, मान्छेको ध्यान जति सबै आन्दोलनतिर मात्रै गएको छ कि अहिले होइन, अब के होला भन्ने भएको छ होइन।
के होला भन्ने भयो
त्यसैले पनि अब फिल्मलाई अलिकति चासो नदिएका हुन् कि भन्ने देखिएको छ है। तर पनि अब वर्ड अफ माउथ बबाल आयो भने फिल्म डोरीले पनि बक्स अफिसमा राम्रो कमाउँछ है, धमाका गरोस्। अब आजको एडभान्स बुकिङ कस्तो छ त तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु, त्यसपछि दुधका दुध पानीका पनि तपाईँहरू आफै हुनुहुनेछ। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेँ। डोरीको धमाका कस्तो छ हेर्नुहोस् त। डोरीको सो नै छैन, भक्तपुरमा एउटा रहेछ, हेर्नुहोस् सो नै छैन। ल हेर्नु त, छाया सेन्टरमा चाहिँ तिनवटा रहेछ है।
होइन होइन, आन्दोलनले असर पारेको होइन क्या हो?
खोइ त आन्दोलनले असर अब पारेको हो कि होइन त्यो त पछि थाहा होला होइन, तर पनि अहिले झ्याप्प हेर्दाखेरि चाहिँ बुकिङ देखेको छैन। यो फिल्मको अलिकति क्रेज नै नभएको हो कि के हो देखेको छ कि होइन, खासै प्रचार प्रसार पनि नभएको हो कि। विराटनगरतिर हेर्नुहोस्, विराटनगरतिर डोरीले कतिको धमाका मचाएको छ त हेर्नुहोस् त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बुटोलमा पनि खोइ त त्यस्तो धमाका देखेको छैन है। नेपालगञ्जमा कतिवटा सो रहेछ, दुईवटा रहेछ, 11:30 को एउटा, 2:45 को अर्को है। अब खासै दुइटैमा त्यस्तो बुकिङ छैन, दुईजना मात्रै देखियो। नारायणघाटमा हेर्नुहोस् दुईवटा रहेछ है, तर पनि बुकिङ छैन। बिर्तामोडको अवस्था के छ, एउटा रहेछ है, 2:45 को बुकिङ छैन। दमौलीमा तिनवटा रहेछ है, तिनवटा त छ तर बुकिङ त्यस्तो जबरजस्त देखिएको छैन है। त्यसै गरी इटहरीमा खुलेन है।
वीरगन्जमा डोरीको अवस्था के छ हेर्नुहोस् है। ल हेर्नुहोस् है, खासै देखिएन है, दुईवटा सो त रहेछ है, तर खासै देखिएन होइन। पोखरामा हेरौँ, पोखरामा पनि अब खै त बिहानै गएर रिभ्यू गर्ने भनेको अब बेलुका फिल्म रहेछ है, यस्तो अवस्था छ होइन।
खोइ त अवस्था त
भनेपछि डोरीले अब खै त्यस्तो धमाका गर्ने अवस्था देखिएन सर हेर्नु है। लगभग त्यही 8-10 लाख बराबरको ग्रस कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। यदि वर्ड अफ माउथ बबाल आयो भने भोलि यसले आँधी तुफान धमाका पटाका सबै गर्न सक्छ है फेरि, तर वर्ड अफ माउथ बबाल आउनु पर्यो, बुझ्नुभयो नि।
है। ठिक छ, अब हामी चर्चा गरौँ चलचित्र आउटलको बारेमा। आउटल दफा 219 ले कति कमायो हिजोको दिनसम्म? के अब राजावादी गणतन्त्रवादीको आन्दोलनले यसलाई असर पुगेको छ?
यस्तो छ कि चलचित्र आउटलको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग 4 करोड 8 लाखदेखि 10 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ है। जस राम्रै गरेको छ यो चलचित्रले होइन। अब राम्रो गर्दा गर्दै पनि अहिले चलचित्रसँग खासै हलमा सो छैनन् है, तर जति पनि सो पाएको छ नि यसले अकुपेन्सी बब्बाल लिन सफल भएको छ कि दर्शकहरूले चलचित्रलाई एकदमै मन पराएका छन्। र अब खै अब यो चलचित्रलाई पनि आन्दोलनले धेरै असर पार्ने देखिएको छ। किन भन्दा एउटा चलचित्रलाई होइन सबै चलचित्रलाई आन्दोलनले धेरै ठुलो असर पार्ने देखिएको छ, बुझ्नुभयो नि। अब यो आन्दोलनले कस्तो नतिजा ल्याउला त्यो त पछि देखिएला होइन, तर पनि आन्दोलनको असर भने फिल्म क्षेत्रलाई ठुलै पर्ने देखिएको छ। कस्तो छ त आजको दिनको एडभान्स बुकिङ? आज शुक्रबार हो होइन, हेरौँ शुक्रबारको दिनमा धमाका छ कि छैन।
आउटल
आउट ल हेर्नुहोस् है, ल हेर्नुहोस् त, सो हेर्नुहोस् त, बुकिङ हल्का फुल्का देखिएको छ है। सो पनि एकदम धेरै छैन कि सो निकै घटेको छ फिल्मको। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सिटी स्क्वायरमा चाहिँ 3टा रहेछ होइन। ल हेर्नुहोस् विराटनगर, ल हेर्नुहोस् विराटनगर, बुटोल, बुटोलमा आउट ल एउटा रहेछ 6:45 को, खै त बुकिङ। नेपालगञ्ज, नेपालगञ्जमा हेर्नुहोस् खै त बुकिङ। नारायणघाटमा हेर्नुहोस्, नारायणघाटमा त्यस्तो बुकिङ देखिएन है। ल हेर्नुहोस्, दमदार खासै देखिएन है कतै पनि। अब के गर्नु त होइन र, यस्तै हो होइन, खासै त्यस्तो धमाका कहीँ पनि देख्न सकिएन है। बिर्तामोडतिर पनि त्यस्तै छ, दमौलीतिर के गरे आएको फिल्मले हेर्नुहोस्
ल ल ल देखाउनुहोस् त। ल
छैन, इटहरीमा पनि छैन, वीरगन्जमा पनि सो नै छैन, पोखरामा के छ, पोखरामा पनि सो नै छैन। ल हेर्नुहोस् त, ल धेरै ठाउँबाट फिल्मलाई निकालिएछ है।
त्यस्तो नभन्नु न यार, के हो निकाल्दैछ त धेरै।
अब चलचित्रलाई झन् अब आइतबारबाट त निकै नै गाह्रो हुने देखिएको छ। सल्लु भाइ आउँछन्, सल्लु भाइसँग भिडेर अब आउटलालाई धमाका मचाउन गाह्रो छ
होइन, सल्लु भाइलाई पछार्नुपर्छ यसपालि।
होइन। सल्लु भाइलाई पछार्ने त एउटा माइकालाल छन्, पछार्नै नसके पनि प्रतिस्पर्धा लिन्छन् अन्जिला होइन र।
को अन्जिला, अब हामी चर्चा गर्छौँ नि अहिले। ठिक छ, भनेपछि आज कति कमाउला आउटलले आज?
आज त त्यही अब 4-5 लाख जति कमाउला है, आज धेरै कमाउन सक्ने अवस्था छैन होइन। जस फिल्म त अब हिट भइहाल्यो नि त्यो भएपछि त होइन, 4 करोडभन्दा माथि कमाए फिल्म हिट हुन्छ अब त्यो भएपछि होइन।
यस फिल्म हिट भयो नि।
अझै अलिअलि कमाउँदैछ चलचित्रले, लगभग 4.5 करोडसम्म कमाउँछ के अलिअलि अलिअलि गर्दा गर्दै।
अब चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। चलचित्र अन्जिलाको स्थिति के छ सर, ल भन्नुहोस्। अन्जिलाले आँधी तुफान सुनामी धमाका पटाका गर्न सफल भएको छ कि छैन, ल भन्नुहोस्।
यस्तो छ कि अन्जिलाको धमाका भयङ्कर हुने देखिएको छ है। अहिले जति धमाका मचाएको छ नि यो त केही पनि होइन, आगामी दिनमा अझै धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ।
है कसरी?
किन भन्दा यो चलचित्रको वर्ड अफ माउथ बवाल छ कि, बुझ्नुभयो नि। हुन त विदेशी फिल्महरू पनि लाग्दैछन् होइन, सलमान खानको फिल्म सिकन्दर लाग्दैछ आइतबारबाट, तर पनि सिकन्दरसँग भिड्ने एउटै माइकालाल को छ भन्दा अन्जिला होइन। दयाहाङ राई अनि अन्जिला मिलेर यसपालि धमाका नै गर्ने देखिएको छ है। अब यदि कसैले हिन्दी फिल्म हेर्छु भन्यो भने त सिकन्दर हेर्लान्, तर नेपाली फिल्म कुन हेर्ने त भनेर कसैले रोज्छ भने कसलाई रोज्छ? अन्जिलालाई रोज्छ है। र सिकन्दर हलमा लागे पनि अन्जिलाको केही पनि सो कम हुने यताउता त्यस्तो केही पनि हुने अवस्था छैन। चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 9 करोड 20 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ भने आजको दिनको एडभान्स बुकिङ कस्तो छ त तपाईँहरूलाई मैले भिडियो देखाउन गइरहेको छु।
आज के छ आगो बाल्ला?
आगो बाल्छ आज पनि, हेर्नुहोस् न,
हेरौँ त ल। ल
ल हेर्नुहोस् है, ल हेर्नुहोस्
अन्जिला
अन्जिला सो हेर्नुहोस् न, सो भक्तपुरमा 3टा छ, तर आजको दिनमा बुकिङ भन्ने देखिएको छैन के, किनकि आन्दोलनले अलिकति असर पार्छ कि भन्ने देखिएको छ है।
मान्छे आन्दोलनले नि असर गर्यो। तपाईँलाई के लाग्छ राजा फर्केला नि त?
अब हेरौँ होइन, अब जनताले होइन चाह्यो भने के हुन्न र होइन र, जनता जनार्दन हुन् के, जनताले चाह्यो भने फिल्म पनि हिट हुन्छ होइन, उनले जे चाहे त्यही हुन्छ होइन र।
हेरौँ होइन।
ल हेर्नुहोस्,
आमामा के हो त, बुकिङ छैन त खासै है?
खासै बुकिङ छैन के, बरु हिजो ठिक थियो, आजभन्दा हिजो ठिक थियो, आज त एकदम पुरै के यता देखियो है, फेरि लबी मलतिर देखियो है, लबी मलतिर अलिकति देखियो।
लभिङ मलमा
ल हेर्नुहोस्, विराटनगर
ओइ ओइ ओइट
केही गर्छ है विराटनगरतिर पनि बुकिङ त खासै देखेको छ नि, तर सो चाहिँ 3वटा रहेछ के। बुटबल
सो त भयङ्कर पाखा त यार। सिकन्दरलाई मुला पछारे जस्तै पछार्छ क्या हो?
होइन, मुलै पछाडि जसरी पछाडि त गाह्रो छ होइन, तर पनि यस सिकन्दर आए पनि अन्जिलालाई असर चाहिँ पार्दैन कि, त्यति चाहिँ ढुक्क हो।
अन्त यसपालि त तपाईँले मुला पछार्छ भनेर जस्तै त भन्नु भएन त।
अब हेर्दै जाऊँ न होइन र, सिकन्दरको नि वर्ड अफ माउथ बबा लाउनु पऱ्यो न त सल्लु मात्रै भएर नि हुन्न कि होइन र। किसीका भाइ किसीका जान हेरेकै हो होइन,
तपाईँ हेर्न जानुहुन्छ होला नि सिकन्दर
म जान्न यार, म बरु मोहनलालको फिल्म हेर्छु।
हो?
मोहनलालको फिल्म खतरा हुन्छ नि आमा, हो त्यसको फिल्म हेरेर मजा आउँछ।
खोइ त नि एन्जेलाको बुकिङ खाली खाली छ त।
बुकिङ छैन त नि,
यस्तै पारा हो भने तपाईँ मोहनलालको फिल्म हेर्न जानुहुन्छ है?
मोहनलालको नि हेर्दिनँ, डोरी हेर्ने भनेको के अब डोरीको के हो के हो, बेलुकाको सो छ, हेर्ने टाइम नै मिलेन कि।
डोरीको रिभ्यू ल्याउनु पऱ्यो नि सर
ल्याउने त अलि बिहान जाने भनेको, बिहानमा अब सो नै छैन के गर्नु त नि भन्नु त,
तपाईँले रिभ्यू ल्याएन भने त अनि त्यो फिल्म त गयो त।
होइन त्यस्तो नभन्नुहोस्।
त्यस्तो नभन्नुहोस्
ल हेर्नु दमौलीमा हेर्नुहोस् अब, खै
है।
दुईवटा,
ओइट
ल हेर्नुहोस्
ओइट,
इटहरी, इटहरीमा पनि छैन। वीरगञ्ज,
तर डोरीले भन्दा त अन्जिलाले सो धेरै पाखा त।
ल अन्जिला भनेको त अन्जिला हो नि त सर,
किन डोरीलाई यस्तै हेला सर?
यस्तो हो कि सर, अन्जिलाको नि त सुरुमा त कम सो कम थियो नि त होइन, 110वटा त थियो नि होइन र, अहिले 100 कति 50-60 पुगिसक्यो।
जस डोरीलाई 100 भन्दा माथि दिनुपर्ने कि सोचेँ।
यस्तो हो, अब वर्ड अफ माउथ बबाला भने आइहाल्छ कि, दर्शकले हेरेर मन पराइदिनु पऱ्यो कि, सकियो त्यसपछि होइन, बुझ्नुभयो नि।
अँ के ठिक छ भनेपछि अब राम्रै भइरहेको छ कलेक्सन होइन? अनि अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त, कुन कलाकारको ठुलो फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सधैँ भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.